बिहा त भएको छैन सर, बिहा गरेको भए त नाता नातिनी जन्मिने बेला भइसक्यो नि।
अनि नाति नतिना हुने बेलाको बोजूलाई कस्तो पैसा चढेको त हौ? तपाईँले उहाँको इच्छा आकाङ्क्षा पुरा गर्नु भएन होला।
अब सर हेर्नुहोस्, अब खाना लाउनले अहिलेसम्म दुःख छैन, अब त्योभन्दा कहिलेकाहीँ अब पहिला दुःख थियो भनेदेखि त त्यो सामान्य कुरो हो, सुरु सुरुमा कसैको केही हुँदैन। अब सँगै छु, त्यस्तो कुनै इच्छामा
होइन, खाना लाउनको अलावा अरू पनि त हुन्छ हौ श्रीमतीको इच्छा आकाङ्क्षाहरू, चाहनाहरू।
मैले बुझेँ सर, त्यो पनि कुनै कमी थिएन।
पक्का?
पक्का।
अब यस्तो तपाईँलाई श्रीमतीले छोडेर जाँदाखेरि यत्रो 30-31 वर्ष एक जुग एक युग होइन, एउटा एक जोवन होइन, तपाईँको चाहिँ पुरै यसरी बिताएको श्रीमतीले तपाईँलाई छोडेर जाँदाखेरि तपाईँलाई अहिले कस्तो लाग्छ? श्रीमतीले छोडेर जाँदा रुनु मन लागेको छ कि कराउनु मन लागेको छ कि चिच्याउनु मन लागेको छ कि के भइरहेछ तपाईँको मनमा यति बेला? ल भन्नुहोस् त, अलि तपाईँको अनुहार छलियो।
मलाई त सर यदि भएन, भेट भएन, आएन, अब गल्ती भयो भनेर स्वीकारेर आयो भने अझै पनि स्वीकार त होइन, यदि भनेदेखि म उसको लागि ज्यान नै दिन तयार छु,
ज्यानै दिने।
ज्यानै दिन्छु म।
कति दिन भयो तपाईँले भात नखाएको?
मैले त्यो हिँडेको दिनदेखि नखाएको 7 दिन भइसक्यो, मैले खाना रोक्दै रोक्यो।
7 दिनसम्म भात न पानी तपाईँ तिर्ख है, त्यति धेरै बुढीलाई माया गर्नुहुन्छ है?
हजुर, म के गर्नु सर, अब सानै बच्चैदेखि ल्याएको आफ्नो श्रीमती माया मार्न सकेको छैन सर, धेरै पीडाहरू हुन्छ नि सर।
के रुनु पनि भयो क्या हो तपाईँ?
आउँछ नि सर, आँसु आउँदैन, आफ्नो त्यत्रो वर्ष बिताएको भुक्तानी गरेको दुःख सुखमा साथ दिएको श्रीमती गर्दा आँसु आउँदैन सर।
हो रहेछ हो, तपाईँको मन धेरै दुखेको रहेछ। तपाईँको कहानी सुन्दा हामीलाई पनि रुन मन लागेको छ एकदमै। वास्तवमा एउटा 31 वर्षको एउटा चाहिँ श्रीमतीले यसरी छोडेर जानु भनेको त यो त साह्रो दुःखको कुरा हो नि।
सर के गर्नु, मैले त्यस्तो उसलाई मैले त्यो थाहा पाउँदा पाउँदै पनि यस्तै हो, फोनमा जोसँग नि कुरा हुन्छ, कुरा हुँदैमा किन यसलाई टर्चर दिनु, किन तनाव दिनु, कुरै मात्रै गर्ने त हो नि। अब यो 45 वर्षको उमेरमा यसरी हिँड्ला भन्ने के थाहा र मलाई सर, त्यो थाहै थिएन त।
हो रहेछ एकदम बिचरा, एकदम यो चाहिँ एकदम पीडादायी कुरा हो। एउटा 31 वर्षको चाहिँ नि
मैले कोहीका आँसु बनाएर रोएको होइन नि सर, मेरो चित्त दुखेर रोएको।
हो, एकदम। वास्तवमा एउटा श्रीमतीले छोड्दाखेरि जो कोहीको पनि मन रुन्छ, आत्मा रुन्छ। वास्तवमा तपाईँको पनि धेरै रुएको छ। तपाईँको श्रीमतीले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ ल भन्नुहोस्, एकदम भित्र दिलबाट भन्नुहोस् त।
सर गल्ती स्वीकारेर आओस्, म उसलाई अपनाउँछु, जस्तो सुकै हालतमा भयो भने म अपनाउँछु, मलाई छोड्न मन छैन सर।
यति धेरै माया गर्नुहुन्छ, अब तपाईँ अर्कोलाई लगिसकेको भन्दा पनि तपाईँ आफ्नो श्रीमतीलाई फेरि स्वीकार्नुहुन्छ भनेपछि त यति धेरै माया गर्ने श्रीमान त सायद कसैको भाग्यमा नहोला, सबैको भाग्यमा नहोला।
सर मलाई धेरै माया छ, त्यो मान्छेको धेरै माया छ, त्यसको लागि मैले आफ्ना दाजुभाइ आफ्नो बाबुआमा त्यागेर अलग्गै बसेँ। त्यसले मलाई अहिले आएर यस्तो बिजोग बनायो सर मलाई।
सधैँ घरमा बोलाउँदा के भनेर बोलाउनुहुन्छ? त्यही।
श्रीमतीलाई तपाईँले मायाले प्यारले बोलाउँदाखेरि कसरी बोलाउनुहुन्छ?
मैले प्यारले बोलाउँदाखेरि सामान्य हामी अब त भन्न चाहिँ त भन्छु तिमी भन्दिनँ, सामान्य नर्मल भाषा प्रयोग गरेर बोलाउँछु सर। म त्यस्तो झर्केर मेरो अहिले पो ठुलो स्वरले बोल भन्नुभयो, स्वर मेरो एकदम सानो छ सर, सानो स्वरले बोलाउँछु, त्यस्तो केही होइन।
ल एकदम मायाले भन्नुहोस् आफ्नो श्रीमतीलाई, एकदमै प्यारले, एकदम मायालु शब्दले तपाईँको श्रीमतीलाई फेरि चाहिँ नि बोलाउनु पर्दा तपाईँ कसरी बोलाउनुहुन्छ? ल बोलाउनुहोस् त तपाईँको श्रीमतीलाई। तपाईँको श्रीमतीले हेरिरहनु भएको छ तपाईँलाई।
हेर सुशीला, तँलाई मैले सुख दिन नसकेको होला, माया तँलाई धेरै गर्छु म, मबाट मिस्टेक भयो होला, गल्ती भयो होला, मलाई नि माफ गरिदे, तँबाट नि कति गल्ती भएका छन् ती सबै माफ गरिदिन्छु। आइज हेर यस्तो बिजोग बनाएर नहिँड, अब कति नै बाँचिन्छ र, अब बढी बाँचे 10-15 वर्ष बाँचिन्छ यसरी बिजेत भएर पल्लो भने यसरी हिँड्यो भने तँलाई नि त्यो राम्रो हुँदैन।
हो,
हेर त्यति सानो केटो छ, सौता छ, ड्राइभर हो, कहाँ लगेर त्यसको इच्छा पुरा गरेर मारेर भ्याउदिन नि सक्छ, मलाई त्यो पिर छ तेरो, आइज फर्केर।
एकदम।
तँलाई युज गर्न लगेको हो, तँलाई फेसबुकमा फोटो देखेर फेसबुकमा राम्रो देखेर लगेको हो, अहिले तेरो अनुहार देखाएपछि थाहा भइसक्यो केटालाई भोलि घरमा लान पाउँदैन, श्रीमती छ, तँलाई लाने भनेको गाडीमै घुमाउने हो, लजमा राख्ने हो, लजमा सुताउँछ त्यसले। भोलि गएर पैसा कमाउने धन्दामा लगाइदियो भने तँलाई ड्राइभर मिलेर भोलि युज गर्छन् त। अब बिहा गर्न गएकी मान्छे अर्कोसँग नमान्लिस्, नमानेपछि जबरजस्ती हुन्छ, जबरजस्ती भएपछि तँलाई अब यसले हामीलाई छोड्दिन भनेर मारेर फ्यालिदिन्छन्। हेर सुशीला, तेरो ज्यान जान्छ, फर्केर आइज।
एकदमै वास्तवमा तपाईँ साँच्चै आफ्नै श्रीमतीलाई माया गर्नु हुँदो रहेछ। तपाईँको कहानी दुःख सुनेर हाम्रो पनि मन कटक्कै खायो। वास्तवमा सुशीलाजी, तपाईँ यदि तपाईँको श्रीमानलाई हेरिरहनु भएको छ, हामी काहीँ न कतैबाट तपाईँले देख्न सक्नुहुन्छ। सामाजिक सञ्जालहरूमा, फेसबुक, युट्युबहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँको श्रीमती सुशीला राईले पनि हेरिरहनु भएको छ, हामीलाई आशा छ। र पक्कै पनि तपाईँ जतिको माया गर्ने श्रीमान सायद सबैको भाग्यमा हुँदैन। र सुशीलाजी अहिले चाहिँ नाति नातिना पाउने अवस्थामा यसरी चाहिँ आफ्नो छोरा सोसराको व्यक्तिसँग हिँड्नु भनेको यो ज्यादै निन्दनीय कुरा हो, यो ज्यादै अपराधिक कुरा क्रियाकलाप हो। र आफ्नो श्रीमान, बालबच्चा, छोराछोरी सबैलाई धोका दिनु पनि ठुलो पाप हो। र हामी सुशीलाजीलाई भन्छौँ, तपाईँ सक्दो चाँडो सम्पर्कमा आउनुहोस्। हाम्रो मिडियाको नम्बर छ, तपाईँको श्रीमानको नम्बर पनि सायद होला। तपाईँको श्रीमानले यसरी रुँदै रुँदै जसले आफ्नो श्रीमतीलाई स्वीकार्छु भनेर बोलाएको हामीले कमै भिडियो बनाएका छौँ र यो ती कम भिडियोहरूमध्ये एउटा यस्तो महत्त्वपूर्ण भिडियो बन्दैछ। यहाँको दुःख अत्यन्तै मर्मस्पर्शी छ। यहाँको श्रीमती पक्कै पनि फर्केर आउनेछ भन्ने हामी अपेक्षा गर्छौँ। अब अरू श्रीमतीलाई अरू भन्नुपर्ने कुराहरू, सुना चाँदी पैसा चाहिँ कति लगेको छ अरे फेरि एकचोटि भन्नुहोस् त तपाईँले।
3 तोला सुन छ सर, 5 लाख क्यास पैसा लिएर गएको छ।
अब पैसा सुन चाँदी यता अब मास्यो होला, खायो होला अथवा खर्च भयो होला, अब त्यो अवस्थामा पनि श्रीमती आफ्नो गल्ती स्वीकारेर आयो भने त स्वीकार्नुहुन्छ होला नि।
मलाई धन सम्पत्ति भन्दा, मेरो श्रीमती भन्दा मेरो धन सम्पत्ति केही ठुलो छैन सर। म स्वीकार्छु, म सहस्र स्वीकार्छु।
सम्पत्तिभन्दा ठुलो श्रीमती ठुलो हो, श्रीमतीको गल्तीभन्दा ठुलो माया हो नि त।
यही माया त छ नि सर, अब बुढेसकालमा चाहिने सहारा नै मसँग छैन। माया ठुलो हो नि सर, मलाई सम्पत्ति केही ठुलो छैन। मलाई त्यसले लगेको फ्यालोस्, सकोस्, खाओस्, नाचोस् केही छैन। मलाई सिर्फ मेरो श्रीमतीको अनुहार मात्रै लिएर आयो हुन्छ सर, मलाई अरू केही छैन।
यदि आएन भने तपाईँले बिगो त हाल्नुपर्छ, तपाईँले मुद्दा त हाल्नुपर्छ, केस त गर्नुपर्छ, गर्नुहुन्छ?
आएन भने त सर मैले केस गर्छु, केस नगरे त मेरो यसलाई नसमाइकन त मेरो एक मुठी रगत नि मेरो ज्यानमा हुन्जेलसम्म खोज्न त म खोजिरहेको छु सर, यसलाई खोजिरहेको छु। कुन माध्यमबाट भयो भने जसरी भए पनि यसलाई समाउनु त समाउँछु सर, म नसमाई त छोड्दै छोड्दिनँ सर म।
अति राम्रो। एउटा श्रीमानले आफ्नो श्रीमती हराउँदा यत्रो दिलो ज्यान दिएर खोज्छ भने त्यो श्रीमान सबैको भाग्यमा हुँदैन। फेरि पनि मैले भन्दैछु यहाँहरू सम्पूर्णलाई, हामीले यहाँभन्दा अगाडि भर्खरै मात्रै पनि भिडियो बनाएका थियौँ जो श्रीमानले आफ्नो श्रीमतीलाई इन्कार गरिरहेको थियो भने श्रीमतीले खोजिरहेको छ, खोजेर ल्याउँदा समेत नस्वीकार्ने राई माइलाको हामीले वास्तविक रियालिटी मतलब रियल एउटा कथा अथवा वास्तविक एउटा चाहिँ यथार्थ हामीले देखायौँ भने आज हाम्रो जो कालीकोटे दाई हुनुहुन्छ, कालीकोटे भन्नुभयो नि तपाईँ,
दोलखा हो सर, दोलखा, दोलखा।
तपाईँको शुभ नाम फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न मलाई।
मेरो नाम वीरेन्द्र भित्रकोटी।
वीरेन्द्र भित्रकोटी। वीरेन्द्रजीले जस्तो एउटा चाहिँ आफ्नो ऊ गरिरहनु भएको छ, आफ्नो श्रीमतीप्रति विनय गरिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ। हुन्छ, यहाँको दुःख हामी सबैले सुन्यौँ र तमामहरूले पनि तपाईँको दुःखलाई हेरिरहनु भएको छ। यो तपाईँको भिडियो तमाम दर्शकवृन्दहरूले सेयर त गर्नुपर्छ होला नि, होइन? किनकि सबैले
श्रीमतीको तस्बिर हामी
र श्रीमतीको तस्बिर तपाईँले हामीलाई पठाइदिनुहुन्छ,
अनुमति।
पठाइदिन्छु सर, म
हामीले यो भिडियोमा हाल्न अनुमति दिनुहुन्छ?
दिन्छु सर।
के छ त्यो केटासँग पनि सँगै खिचेको फोटोहरू छ भने हामीलाई उपलब्ध गराउनु होला।
छ सर, सबै छ।
ल, उपलब्ध गराइदिनुहोस् है त। र अन्तमा तमाम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट?
हस् सर, म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो जस्तो घटना भोलि घट्न सक्छ। यो घटनालाई रोक्न सक्यौँ हामीले भनेदेखि भोलि यस्ता घटना घट्दैनन् कि अरू चेलीहरूले दुःख पाउँदैनन्, मर्न पर्दैन। हामीले सकेसम्म छिटो गरेर यसलाई समातेर ल्याएर मलाई मेरो छेउमा जिम्मा लगाएर एउटा यो केसलाई चाहिँ राम्रोसँग गऱ्यौँ भने भोलि अर्को घटना नघटोस् भन्न चाहन्छु। यो घटना घट्ला भन्ने धेरै मलाई पिर छ सर, मारेर फ्यालिदिन्छन् भन्ने धेरै पिर छ। सम्पूर्ण दर्शकहरूलाई मेरो नम्र बिन्ती छ, कहीँ कतै देख्नु भएको छ भने मिडियासँग बुझाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकदम राम्रो वीरेन्द्रजी, तपाईँको आग्रह अनुरोध अति राम्रो छ, अति सुन्दर छ। र दर्शकबिन हेर्नुहोस्, एउटा श्रीमतीले गल्ती गरेको जानी जानी बुझी बुझी पनि आफ्नो श्रीमतीलाई फर्केर आऊ म स्वीकार्छु भन्ने श्रीमानको हृदय यो विशाल छ। यो विशाल हृदय र यो एउटा श्रीमतीप्रतिको अथाह प्रेमको हामीले कदर गर्नुपर्छ। र यो भिडियो तपाईँहरूले जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस्। र हामीले स्क्रिनमा राखेको फोटो जो बहिनी हुनुहुन्छ सुशीला राई, उहाँलाई जहाँ भेट्नुहुन्छ तपाईँले चाहिँ हामीलाई अथवा उहाँको श्रीमान समक्ष अथवा मिडिया समक्ष हामीलाई चाहिँ सूचना गरिदिनको लागि अनुरोध गर्छौँ। हुनसक्छ सुशीला बहिनी आफै सम्पर्कमा आउनुभयो भने अति उत्तम हुन्छ भन्दै यहाँलाई धन्यवाद छ। तपाईँको कुरा हामी सबैले तपाईँले गुनासो हामीले सुन्यौँ र तमाम दर्शकवृन्दहरूले पनि यो गुनासो तपाईँको सुन्नुहुनेछ र तपाईँलाई साथ सहयोग गर्नुहुनेछ। हस् त वीरेन्द्रजी,
हस् सर, नमस्ते सर।
धन्यवाद। ल यहाँलाई।